पठाइदिएको छ, त्यो खबर लेखे भने त्यो खबर लेखिदियो। यस्तो होइन, कुनै धर्मगुरुहरूले पुजारीले लेखेको छैन, त्यहाँ अगमवक्ताले लेखेको छ। येशूको समयसम्म सबै अगमवक्ताले लेखेर देखेर लेखेको कुराहरू भएर आएको छ नोहाको समयदेखि नै। तपाईँले अहिलेको पास्टर बाबाले चाहिँ येशूको दर्शन भनेपछि सुन्नै मान्दैन, परमेश्वरको दर्शन सुन्नै मान्दैन, भन्छ आँखा चिम्लाएर देखेको हामी विश्वास गर्दैनौँ भन्छ। यो के भएको? मैले विरोध गरेको। यदि यो कुराहरू तपाईँ दर्शन मण्डलीका आमाहरूले, मण्डलीका बाउहरूले, अब धेरै सङ्गतिमा हिँड्ने जवानहरूले, बाउहरूले सपना दर्शन देख्छ। अरे योएल 2:28-29 हेर्नुहोस् न, यूहन्ना 16:13 हेर्नुहोस् न, सत्यको आत्मा आउनुहुनेछ अर्थात् तिमीहरूलाई सत्यतामा डोर्याउनुहुनेछ र उहाँले हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ भनेर, आत्माले घोषणा गर्नुहुनेछ भनेछ त। त्यो भनेको के हो? योएल 2 भनेको छ, योएल 2:28 भनेको छ त। आखिर दिनमा म मेरो आत्मा खनेको छु, तिनीहरूले सपना दर्शी हुनेछ, सपना देख्नेछ भनेको छ। यदि तपाईँले सपनै देखेकै छैन भनेदेखि त तपाईँको आत्मा मरेको छ। मरेको आत्मा परमेश्वरले स्याहार्दैन, फेरि येशूले नै स्याहार्दैन, त भने लडेको आत्मा पनि स्याहार्दैन। त भनेदेखि तपाईँले यो कुरो जान्नु पर्दैन र, किनभने मलाई एउटा त्यो पास्टर बाबुले भन्नुभयो, निधार आँखा चिम्ला देखेको विश्वास गर्दिनँ भन्छ। आराधनामा होस्, प्रार्थनामा होस्, सपना होस्, आँखा चिम्ला देखेको विश्वास गर्दिनँ भन्यो भने सुनाउने कुरै आएन। अब जुनियरले त सुन्छ कि भनेर उहाँसँग सल्लाह दिनु खोज्यो, उहाँले भन्छ हामीसँग परमेश्वरको आत्मा छ, हामीले केही पनि देखाउँदैन त भनेर भन्छ। ए प्रिय हो, आँखा खोल्नुहोस् तपाईँको, येशूको वचनलाई राम्रोसँग पढ्नुहोस्। यदि येशूको आत्मा हामीसँग छ भने सिरिया राई त्यो इन्डियामा भएको, नेपालमा भएको त्यो आमालाई स्वर्ग नर्क ट्याक्टर लगेर उहाँको शरीरलाई लगेर देखाएको हो त। अनि शरीरले उहाँसँग लडीपडी गरिराखेको छ, आत्मा मात्रै येशूले लगेर देखाएको छ। भनेपछि आत्माको परमेश्वरले पाएर पनि तपाईँले त्यो कुरो बुझ्नु भएन भने घरतिर कुद्नु पऱ्यो नि त, अब नर्कतिर कुद्नु पऱ्यो होला। तब पनि अगुवा पास्टर बाबुहरू तपाईँले पनि यो मुभी हेर्नु, भिडियो हेर्नुहुन्छ, तपाईँ मसँग रिसाउनु भयो भने रिसाउनुहोस्, खुसी भयो भने खुसी हुनुहोस्। नयाँ करारको परमेश्वर येशूको नयाँ करारको चाहिँ म अगमवक्ता हुँ। म हिजो आज परमेश्वरको उपस्थितिको कुराहरू म देखिरहेको छु, सुनिरहेको छु, म भयङ्कर भएको छुइनँ। मैले गवाही तपाईँलाई दिनै पर्छ। सुन्नुहोस् या नसुन्नुहोस्, हेर्नुहोस् नहेर्नुहोस्, कुरा यो हामीले दिने गवाही चाहिँ। र मत्ती 7:15 गएर हेर्नुहोस्, झुटा अगमवक्ताहरूले चाहिँ सपना दर्शन देख्दैन, सपना दर्शनै देख्दैन, कुनै प्रार्थना दर्शन पनि देख्दैन, प्रार्थनामा दर्शनै देख्दैन उनीहरूले। दर्शन भनेको कुरो दर्शन दर्शन भन्छ पुरानो नियममा खालि, दर्शन नभने पनि साह्रै नबुझ्दो रहेछ। तर दर्शन एक किसिमको हामी प्रार्थना गरिरहँदाखेरि चाहिँ हामी गहिराइमा प्रार्थना गरिरहेको हुन्छ, अनि हाम्रो आत्मालाई चाहिँ हामीले आत्मा पवित्र आत्मा बोकेको छ भने हाम्रो आत्मालाई फुत्त निकालेर कहाँ देखाउनुपर्छ, कसको धर्मलाई देखाउनु छ, को मण्डलीले देखाउनु छ, को विश्वासले देखाउनुपर्छ, त्यो अघि लगेर देखाइहाल्छ। अनि फटाएर बस्छ, बिम्जिहाल्छ। फेरि बिम्झो प्रश्न थाहा हुन्छ, फेरि त्यहाँ पुग्यो म, त्यहाँ त्यस्तो थियो त्यस्तो थियो, सबै कुरो थाहा हुन्छ। तपाईँले सपनामा थाहा हुन्छ, तपाईँको ओछ्यानमा सपनामा शरीरले लोडिरहेको हुन्छ, तपाईँको आत्मामा कहाँ कहाँ लगेर घुमाएर रातभरि घुमाएर कहाँ कहाँ लगेर देखाउँछ। म त पवित्र आत्मा होइन, त्यो अरू अब आत्माले हो कि आफ्नो खुसीले त्यो कहाँ कहाँ लगेर को कोसँग भेटेको हुन्छ, अनि त्यो बातचित गरेको हुन्छ, अनि बिहान बिम्झेपछि अनि भन्छ औ म त सपनामा त्यहाँ पुगेको थियो, त्योसँग बोलिरहेको थियो, यस्तो खाँदै थियो, बिहान सपना कम थाहा छ। त्यही सेम त हो, तर पवित्र आत्माले लानु हुँदाखेरि त त्यो के के खाइहिँड्ने, कोसँग बोलिहिँड्ने त्यसो होइन। जहाँ लगेर देखाउनु थियो, जे देखाउनु थियो लगेर फट्टै देखाउँछ, फट्टै बिम्जिहाल्छ। भनौँ 15 सेकेन्ड पनि लाग्दैन, यहाँ अमेरिकाबाट नेपालमा लगेर देखाउनु 15 सेकेन्ड पनि लाग्दैन, 5 सेकेन्ड पनि लाग्दैन जस्तो लाग्छ मलाई। आज सोमबार, म हिजो आइतबार मैले मत्ती 23:1 र 2 वचन पढ्ने मैले यो व्यवस्था कुराबाट मैले पढ्ने योजना राखेँ, सोच्दै थालेँ। पढ्नु भनेको मलाई नपढ नपढ भन्दा देब्रे आँखा फुरफुराउँदै थियो, होइन अलिकति पढेर त बुझ्नुपर्छ भन्दा नपढ कि नपढ भन्ने आएको थियो, देब्रे आँखा फुत्काउनु थालेँ, नपढ भन्दै थियो।
अनि होइन हौ, अलिकति बुझ्नु त पर्छ, पढ्दै मात्रै केही हुँदैन भनेर मैले पढेँ। त्यो वचन पढ्दा पढ्दै म झिपिक्क निदाएको जस्तो भएँ। निदाउँदाखेरि त मैले भुटानमा छोडेर आएको देशमा मलाई पुर्यायो। मेरै गाउँको उतापट्टि मण्डलको अफिस थियो, त्यो मण्डलको अफिसको मुनिको एउटा घर थियो, खेतबारी थियो। त्यो खेतबारीमा मैले एकचोटि त्यो धान गोड्दै गर्दाखेरि, मैले मात्रै होइन खेतालो थुप्रै थियो त्यहाँ, धान गोड्दै गर्दाखेरि चाहिँ पारी चिराङमा चाहिँ पानी पऱ्यो, गाडाङ्ग्रा गुडुङ गऱ्यो, पानी पऱ्यो। अनि एउटा विशाल एउटा इन्द्रेणी लागेको थियो। अनि त्यो इन्द्रेणी लागेको थियो। अनि त्यो इन्द्रेणीको अर्थ त के जान्नु र, अब हामी क्रिस्चियन पनि होइन थियो, अनि त्यसको अर्थ मैले राखेन। तर मैले पछाडि क्रिस्चियन भएर बाइबल पढ्नु थाल्दा मैले उत्पत्ति 9 अध्यायमा पाएँ मैले कि मेरो करार चाहिँ तिमीले इन्द्रेणीमा देखा पर्नेछ कि जब तिमीहरूले इन्द्रेणीले देख्नेछौ मेरो करारले देख्नेछौ भनेको छ त त्यहाँ। र भने ए परमेश्वरले चाहिँ मलाई त्यतिखेर करार बाँड्नु भएको रहेछ। हामी भुटानमा भएको त्यो चाङ्खा जिन्जिला भएको यो अमेरिका जति भुटान छोडेर आउने जति सबैले परमेश्वरले करार बाँड्नु भएको छ भन्ने कुरो मैले थाहा पाएँ। र अनि मलाई हिजो आइतबारको दिनमा 5 सेकेन्डमा म त्यो वचन पढ्नु मात्रै थालेको थियो, एक अध्याय पनि पुरो गरेन, के एक पद पनि पुरो पढ्नु पाएको थिइनँ। पढ्दा पढ्दै झिपिक्क निदाएको भयो मलाई त। भुटान मलाई त्यो कुरो देखाएर फट्टै बिम्जियो होला 5 सेकेन्डमा। भने नेपाल र अमेरिका चाहिँ भुटान र अमेरिका कति टाढा पऱ्यो परमेश्वरको लागि, टाढा भयो 5 सेकेन्डमा। हाम्रो आत्मालाई त्यति तेजी लगेर देखाउनुहुन्छ। त पनि अब म तपाईँलाई भन्नुपर्छ यो कुरामा, अब झुटो अगमवक्ता र साँचो अगमवक्ता विषयमा म तपाईँलाई भन्नेछु। अब साँचो अगमवक्ता मैले किन म अगमवक्ता भनेर भनेको छु, मैले भनिनुपर्छ। अब कसरी मिल्न आउँछ साँचो अगमवक्तासँग भन्नुहोस् तपाईँ। र वचनमा झुटो अगमवक्ता पनि छ, साँचो अगमवक्ता पनि छ। भन्दैछ म अगमवक्ता पठाउने छु पनि भन्दैछ, यता झुटो अगमवक्ता पनि भन्दैछ। तपाईँ कसरी बुझ्नुहुने? तपाईँ बाइबलमा येशूको वचनमा छ यो। तपाईँले मत्ती 7:15 पढ्नुहोस्, झुटो अगमवक्ता आउनेछ भेडाको भेषमा भनेछ। मत्ती 23:15-34 गएर हेर्नुहोस्, म अगमवक्ता पठाउनेछु भनेछ। फेरि लुका 24:25 गएर हेर्नुहोस्, तिमीहरूको हृदय यति सुस्ती भएको छ, तिमीहरू अगमवक्ताले भनेको कुरो विश्वास गर्दैनौ भनेर भनेछ। भयो त? अगमवक्ताको विश्वासमा विश्वास नगर्ने व्यक्तिहरू छ, पुरानो नियमको विश्वासीहरू थियो, नयाँ नियमको पनि त्यस्तै नै छ। अहिले हामीले दर्शनको कुरा गऱ्यो भने सबै मुन्टो बटार्ने मात्रै छ, खुब तैँले मात्रै देख्छस्, हामीसँग परमेश्वरको आत्मा छैन भन्छ। उनीबाट त्यस्तो दर्शनै कुरा पनि आउँदैन फेरि। त भने तपाईँले गिराएर भनेको होइन मैले, तपाईँलाई उछाल्नुको लागि, तपाईँको आत्मा भरियोस्, त्यस्तो कुराबाट खाली होस्, परमेश्वरको आत्माले भरियोस्, येशूको आत्माले भरियोस्, तपाईँले पनि दर्शन देख्न सकियोस् भनेर मैले भनेको हो। र गीत पनि एकदम राम्रो लगाएको छ, उहाँको राज्य सुन्दर छ एकदम भनेर। र हामी जस्तै किसिममा परे तापनि प्रेम उहाँले गरिरहन्छ भन्ने कुराहरू र बोर हुन्छ भनेर मैले हल्का लगाइदिएको छु गीत। र अब साँचो अगमको कुरा सुन्नुहोस् तपाईँ। मैले एक दिन बेलुका शुक्रबारको दिन उपवास के अरे उपवास त थियो कि थिएन, सरी, बेलुका प्रार्थना गरिरहँदाखेरि चाहिँ शुक्रबार दिन बेलुका मेरो कान्छा काकाको घरमा मलाई पुर्याउनु भयो। गाडीमा 15 मिनटको 20 मिनटको बाटो टाढो हो र त्यहाँ पुर्यायो। अनि मैले देखेँ बुहारीको हातमा चाहिँ झरिलो आगो रहेछ, हात अन्जुलीमा यसोमा, अनि त्यो आगो चाहिँ सासूलाई दिएको देखेँ मैले, सासूले चाहिँ थाप्यो। अब परमेश्वरले ज्ञान यस्तो क्यारेक्टर ज्ञान दिनुहुँदो रहेछ कि त्यो कति साह्रो मिल्नु गएको फेरि। नभए मैले आगो देखेको थिएँ, मैले भन्नु पर्थ्यो आगो यसरी दियो तिमीले यसो गर्यो थाप्यो भन्नु पर्थ्यो नि, त्यो मैले भनिनँ आगो पुर्याउँछ पहिला चाहिँ। अनि मलाई थाहा भयो कि यिनीहरू डिस्कस परेछ सासु बुहारी भन्ने कुरो मलाई थाहा भयो। अनि त्यहाँदेखि हुन्छ पिता म सोधेर हेर्छु, म मिलाउँछु है त। म त्यतिखेर चाहिँ यो दर्शनको अगमवाणी दर्शन केलाउने ज्ञान माग्दैछु परमेश्वरसँग। म ज्ञान चाहिँ कसरी दिनुहुन्छ, अब यो ज्ञान केलाउने मलाई शक्ति दिनुहोस् भन्दैछु, म मागिरहेको छु। तर परमेश्वरले चाहिँ त्यो देखाएर पनि दिनुहुँदो रहेछ, फेरि थाहा गर्नुहुँदो रहेछ। र भने त्यहाँ म त्यहाँ पुगेको बित्तिकै के भयो भने सासूको बुहारीको हातमा अन्जुलीमा आगो भरेको छ, सासूले दिएको देखेको थिएँ।
त्यो कुरो मैले भोलिपल्ट पर्सिपल्ट म चर्चमा गएँ। चर्चबाट फर्केर आउँदा मैले बोकेर ल्याउनु पऱ्यो त्यो भाइ बुहारीलाई, बोकेर ल्याउनु पऱ्यो। अनि बाटोमा आउँदा मैले सोधेँ, बुहारी म एउटा कुरो सोध्छु तपाईँलाई कि घरमा तिमी सासूसँग अलिक डिस्कस परेछौ, तर म पहिला तिमीलाई सोध्दिनँ, म भन्छु ल, मिल्छ कि मिल्दैन हेर्नु है भन्यो भने। अनि तिमीलाई सासूले अलिक रिस देखाएछ हो शुक्रबार बेलुका भनेको हो नि, मैले ऊ त्यो खाना तताउने ओभनमा अलिकति लोड बेसी लगाएछ, ओभन जल्यो अनि सासूले करायो, अनि मैले भनेको थिएँ भने ए जब फर्काएको थिएँ भने जब फर्कायो, अनि जब फर्काएको बेला चाहिँ ए होइन म त्यसमा म सिद्धान्त पहिला भन्छु, मैले यो अलिकति बिगारेँ। तिमीले सासूलाई रिस देखाएछौ, तिमीले अलिकति सासूलाई रिस देखाएछौ अनि सासूले तिमीलाई गाली गरेछ, अनि गाली गरेपछि तिमीले सासूले जब फर्काएछौ फेरि हो कि होइन? लु यो भन त मलाई साँचोसँगले नठारी भन चाहिँ भनेको हो नि। मैले ओभनमा खाना अलिक बढी तताएको छु अनि गरम भएको गर्दा ओभन जल्यो, सासूले मलाई कराउनु भयो अनि मैले सहन सकिनँ, मैले किनेर ल्याउँछु त अनि के कराइरहनु पर्छ भनेर मैले जवाब फर्काएको थिएँ भनेर भन्छ। अनि मिल्यो त अनि सासूलाई बुहारीले आगोको भुप्रो दिँदै थियो भनेपछि त बुहारीले सासूलाई जवाब फर्कायो हो। यो कुरो मिलेर जान्छ प्रिय हो, साँचो अगमबानी। र अनि एक दिन म कोला खाँदै, म अब त्यो बेलामा चाहिँ म कोला अलिक खान्थेँ, खाजामा खाना खाएर पनि खान्थेँ, के भयो कोलामा मेरो टेस्ट बसेको थियो। अनि म बेलुका खाना खाएर अनि कोला खानु मन लाग्यो, कोला हेरेको नानीहरूले सिध्याएछ, ए म भोलि बिहानै गएर ल्याउँछु नि भन्यो भने सोचेर अनि म गएँ रुममा गएर हात खुट्टा धोएँ अनि म प्रार्थनामा बसेँ। प्रार्थना गरिबसेको मेरो आत्मालाई त लगिहालेछ फेरि बजारमा, पवित्र आत्माले जहाँ बजारमा जहाँ कोला राख्थ्यो त्यो ऱ्याकमा लगेर देखाउँदा कोला एउटै छैन रहेछ, एउटै छैन रहेछ। अनि म कोला हेरेँ, छैन कोला। अरे हो ए के त्यतिखेर अर्को कुरा होइन नि त, कोला छैन एउटा पनि। अनि म बिउजेँ, बिउजेर यसो विचार गरेको कोला त छैन, यो परमेश्वरले मलाई अगमबानीको कुराहरू सिकाउनु हुँदैछ होला, सिकाउनु भएको होला, अर्थ खोल्ने सिकाउनु भएको होला। अब म मिलाउनुपर्छ, भोलि बिहान गएर म त्यहाँ गएर हेर्नुपर्छ, अनि छैन भने चाहिँ मिल्नु भएको हो। पवित्र आत्माले देखाउनु भएको चाहिँ पक्का कोला छैन, ए होइन दुष्ट आत्माले देखाएको भने त हुन्छ, फेरि यो कुरो मैले मिलाउनुपर्छ भने। अनि भोलिपल्ट बिहानै उठेर गयौँ, 9 बजी गएर हेर्दाखेरि कोला त एउटै छैन, त्यो बेलुका देखेरमा एउटै छैन कोला। ए म परमेश्वरसँग म यो अगमबानीको ज्ञान केलाउने दर्शनको कुरा म माग्दैछु, ज्ञान दर्शन केलाउने ज्ञान माग्दैछु, परमेश्वरले मलाई काम लगाएर देखाउनु हुँदो रहेछ त्यो कुरा। ल खुसी लाग्यो, धन्यवाद दिएँ परमेश्वरलाई, अझै यस्तो कुरा मलाई सिकाउँदै जानुहोस् भनेर मैले मागेको थिएँ। तब त्यो कुरो मिल्दै मिल्दै जाँदा पछाडि के भने म तिम्रो कुरो भन्छु तपाईँलाई, मेरो फुपू बिमार भएको छ, कुन हात दुख्दै थियो मलाई थाहा थिएन, मेरो त्यो फुपूको दाहिने हात दुखेर साह्रो परेको छ। अनि म बेलुका प्रार्थना गरिरहेको थिएँ, 10 मिनटको बाटो टाढो पर्थ्यो। अनि त्यो फुपूको हात चाहिँ यसो गरिरहेको छ, म चाहिँ पछाडिपट्टि उभिरहेको थिएँ, त्यो मलाई देखाउनु हुँदा लगेर देखाउँदा चाहिँ, अनि म चाहिँ पछाडि उभिएको रहेछु, फुपू चाहिँ अगाडिपट्टि हात यसो गरेर बसेको रहेछ। अनि पवित्र आत्मा बोल्नुभयो त्यतिखेर, उसको हात दुखिरहेछ, तल ल्याउनु पनि हुँदैन भनेर भन्यो मलाई। ए ल त्यसो भने म भोलि सोचेँ, भोलिपल्ट कल लगाएर सोधेँ मैले, भने फुपू तपाईँलाई म एउटा कुरो सोध्छु, सिधासँग भन्नुहोस् ल भनेको। ल अरे तपाईँको कुन हात दुख्छ मलाई थाहा थिएन, तर म भन्छु तपाईँको दाहिने हात दुख्छ हो भनेको। हो दाहिने हो भने। अनि माथि टाउको लाँदा सन्चो हुँदो रहेछ, तल ल्याउँदा चाहिँ दुख्दो रहेछ साह्रो हो भनेको। हो भने ल कुरो मिल्यो त। अनि प्रार्थनामा म सुनेको कुरो म सोध्दैछु मिल्दैछ। अनि त्यो कुरो पछाडि प्रार्थना गरेर चङ्गाइ गरिदिएँ। फेरि त्यतिखेर म धेरै हात दुखेको, खुट्टा दुखेको, स्टोन भएका बिमारहरू, ग्यास्ट्रिक प्रब्लमको बिमारहरू, यस्तो थुप्रै बिमारहरू म निको पारेको थिएँ त्यो मण्डलीमा। तर कसै गवाई दिने निस्केन र पछाडि म दुखित भएँ। गवाई देऊ ल, तिमीले गएर मण्डलीमा चर्चमा तिमी चङ्गै भएको गवाई देऊ ल, सिधै मेरो नामै लिनु पर्दैन नि, फल्नाले यसरी निको पाऱ्यो भन्नु पर्दैन नि, म यस्तो बिमार थिएँ, प्रभुले मलाई चङ्गाइ गर्नुभयो, फल्ना दाजुभाइ अथवा कि अब साइनो परेको उहाँले आएर प्रार्थना गरिदिनु भयो, अनि प्रभुले उहाँद्वाराबाट मेरो जीवनमा चङ्गाइ गर्नुभयो भनेर यसो भनिदियो भइहाल्यो नि। प्रभुले गर्नु चाहिँ गवाई देऊ भनेर भनेको वचनमा मर्कूस 5:18 19मा।
तिम्रो जीवनमा प्रभुले कति महान काम गर्नुभयो, दायाको वर्णन गरिदियो गएर भनेर भनेको छु त। अनि यो कुरा भनेर मैले दियो भने कसैले गवाही पनि भन्दिनँ। अनि पछाडि मैले प्रार्थना गरिदिनु छोडिदिएँ उनीहरूलाई चङ्गाइको लागि चाहिँ। यो कुरा आउँछ प्रिय मण्डलीमा, तपाईँले चङ्गाइ पाएको गवाही कसैले कोही पनि होस् आएर तपाईँले प्रार्थना गरेर चङ्गाइ पाउनुभयो भने मण्डलीमा गएर गवाही दिनुपर्छ तपाईँले कि चङ्गाइ गरिदिने दुःख गर्ने परिश्रम गर्ने आमा बाउले अलिकति उहाँको पनि नाक त ठुलो त होस्, ए फल्नाले गर्दै रहेछ है भनेर पास्टर बाउले यसो जस त दियोस्, कुरो यसो हो नि त। अनि बिमारी निको हुन्छ, उसले गवाही नै दिँदैन, ऊ अर्को पालि बिमार हुँदा उसले दर्शन के अरे गएर प्रार्थना गरिदिने इच्छा राख्दैन, गोलमलमा प्रार्थना गरिदिन्छ, गोलमलमा प्रार्थना गर्दा उसले बिमार निको हुँदैन। यो कुरो भइरहन्छ, धेरै कुरा देख्यौँ यस्तो। र भने अब एकजना छोरीले भन्दैछु म, एकजना छोरीको चाहिँ अपाङ्ग छोरा थियो, सायद व्हिलचेयरमा डोर्याउनु पर्थ्यो, बेडमा लाउनु पर्थ्यो। अनि त्यो छोरी चर्चबाट छुट्टी भएर जाँदाखेरि चाहिँ साथी पाएन रहेछ। अनि उसलाई बहुत दुःख लाग्थ्यो। त्यो अपाङ्ग छोरा चाहिँ फेरि 25-26 वर्षको लाठे, मुख बोल्दैन, खुट्टाले पनि हिँड्दैन, व्हिलचेयरमा मात्रै ढुक्कै। अनि बिमार भएछ त्यो माथि हो। अनि त्यो बिमार भएको कारणले उसले उठाउनु सकेन रहेछ। अनि मनमा सोच्यो उसले, यो अपाङ्गलाई कहिलेसम्म स्याहारिरहनु पर्ने, यस्तो दुःख भोग्नु पर्ने, खै यो त भनेर चाहिँ उसले भन्यो। ल म बेलुका प्रार्थना गरिरहेको थिएँ, मेरो आत्मा त उहीँ लगेर उसले जे भनेको कुरा चाहिँ त्यो कुरा सुनेँ मैले। मान्छे पनि देखेँ, चिनेँ, अपाङ्ग पनि देखेँ, अनि बिम्झेँ म, ए त्यो बिमार परेको रहेछ अनि त्यस्तो भएछ भन्दै थिएँ। फेरि प्रार्थना गरिरहेको थिएँ, फेरि लग्यो मलाई उनीहरूको घर अगाडि लाँदाखेरि त अरे त्यो अपाङ्ग त जुरुक्क उठेर पो उठेको पो देखेँ त म त, उभिएको पो देखेँ त। अनि कहिले नउभिने मान्छे भने ए चङ्गै हुन्छ, उभिन्छ, हिँड्छ भनेर प्रभुले देखाउनु भएको छ मलाई त भनेर मलाई लाग्यो। अनि आउने आइतबार फेरि त्यहाँबाट ठाउँ सरेछ उनीहरू, घर सरेछ। अनि आउने आइतबार चाहिँ अनि मैले सोधेँ उसलाई, बहिनी तिमीले अस्ति आइतबारको दिन तिमीलाई गाडी चलाउनुमा, अपाङ्ग भाइलाई गाडी चलाउनुमा तिमीले साथी पाएन रहेछौ, तर त्यो विषयमा तिमीले अलिकति मनमा गनगन गरेछौ नि तिमीले, म भन्छु ल भनेको, हुन्छ अरे। तिमीले भनेछौ यो अपाङ्ग बिमार भएको कारणले गर्दा मैले यस्तो दुःख पाएँ, कोही साथी पनि छैन, यसलाई त खै के गर्नु र, यस्तै दुःख बोकिरहनुपर्छ भनेर तपाईँले मनमा सोचेछ, हो कि होइन भन त भनेको। हो नि दाजु, दुःख पऱ्यो अनि मनमा सोचेको थिएँ मैले भनेर भन्छ त। यो 2016को कुरा है प्रिय हो, यो 2016को कुरा हो। त भने साँचो अगमवक्ता परमेश्वरको आत्मा रहनु भएको व्यक्तिको आत्माद्वारा बोलेको कुरा चाहिँ, देखाउनु भएको कुरा चाहिँ साँचो अगमवक्तामा ठहरिन्छ। अनि यो कुरा चाहिँ हुनुपर्ने कुरा मिलेर जान्छ है प्रिय। मैले अघि भन्दै थिएँ, मैले कुरा काटेर लगेको छु। अनि त्यो सर्पको कुरा म गर्दै थिएँ। सर्प मण्डलीको जवानहरूमा चाहिँ त्यो सर्प आएर हेर्दै गरेको देखेँ। अनि अगुवाजनलाई मैले गएर भनेँ, उनीहरूले विश्वास गरेन, निद्रा देखेको कुरो विश्वास गर्दिनँ भन्यो। अनि के हुँदो रहेछ हेर्दै जाउँ भन्दाखेरि पछाडि 18-19 वर्षको पुगेको छोरीहरू चाहिँ फटाफट अन्य जातिमाथि जानु थाल्यो। प्रभु नपाएको व्यक्तिमाथि पहिला गयो, 9जना गइगयो। अनि मण्डलीको छोराहरूले पनि 3जनाले मण्डलीकै छोरीहरू भगाएर ल्यायो, 2जनाले अन्य जातिलाई, 1जनाले जातिले ल्यायो भगाएर। तैपनि फेरि गइरहेछ, गइरहेछ, ल्याउने ल्याइरहेछ। पछाडि एकैपल्ट कति 2017को मार्च महिना, ए अगस्त सेप्टेम्बर महिनामा चाहिँ 5 जोडी, 10जना 5 जोडीको एकैतालमा हात बाँधिदियो। फेरि एकजनाले मण्डलीको छोरी ल्याएको, 2जना, 4जनाले चाहिँ प्रभु नपाएको छोरीहरू भगाएर ल्याएको, लभ म्यारिज गरेको। अब तिनीहरूलाई पश्चाताप छैन, फेरि पश्चाताप छैन, हात बाँधेर छोडिदियो। अब तिनीहरू अब पवित्र विवाह नगरिकन सँगै सुतिसकेकोहरू चाहिँ अब तिनीहरूले व्यभिचार गरेको होइन भन्यो भन्दा चाहिँ के चाहिँ गरेको त फेरि? अब व्यभिचार पाप होइन भने किन भनेको त? येशूले के भन्छ मत्ती यूहन्ना 8 अध्यायमा व्यभिचारी स्त्रीलाई फर्सीले ढुङ्गा हानेर मार्नु भनेको छ हामीलाई, मोशाको आज्ञामा भनेर भनेको छ त्यहाँ। त्यहाँदेखि येशूले भन्नुभएको छ लास्टमा, कसैले दण्ड दिएन भन्दा दिएन, म पनि तिमीलाई दण्ड दिन्न, तर अबदेखि उस्तो तिमीले पाप नगर भनेको छ। अन्त पाप भनेर रहेछ, पुरानो नियममा पनि पापै भनेको छ, नयाँ नियममा पनि पापै भनेको छ व्यभिचारको कुराहरू। त्यही व्यभिचारको कुराहरू तपाईँले प्रकाशित वाक्य 17मा गएर हेर्नुहोस् त, बेबिलोन सहरमा स्त्री व्यभिचार गरेर बस्ने स्त्रीले गर्दाखेरि बेबिलोन सहरै सबै जलाइदिनु पर्यो स्वर्गबाट आगो खसेर। त भने त्यो के भएको? त्यो पाप होइन रहेछ र? यदि त्यो पाप होइन भने परमेश्वरले त्यो किन बेबिलोन सहरलाई नाश गर्नु पर्थ्यो र? त भने तिनीहरूले पश्चाताप गरेर फेरि तिनीहरूको प्राण आत्मा चाहिँ के भयो त? त्यो कुरा देखाउनु भयो परमेश्वरको आत्माले। फेरि केटीले चाहिँ केस झ्यामलङ्ग भएर, यो क्रिस्चियनदेखि होइन फाल्टो शास्त्रमा छ नि, बोक्सी चाहिँ कसरी आउँछ अरे, राति कसरी नाच्छ अरे, त्यो कुरा थाहा छ नि तपाईँलाई? अनुहार पनि छोप्छ अरे, केसले झम्लङ्ग गरेर चाहिँ पुरा झम्लङ झम्लङ गरेर नाचिबस्छ अरे। त भने त्यो चाहिँ झाँक्रीले देखेर चाहिँ भन्छ त्यो। त भनेदेखि अब त्यस्तै रूपले केस झम्लङ्ग पारेर बसिरहेको थियो, त्यस्तै देखायो कर्पटको मुनि, रोडको कर्पटको मुनि, जहाँ शैतान चाहिँ बस्थ्यो, हिँड्ने खेल्ने खाल्ने ठाउँ, त्यहाँ बसेको देखायो। केटा पनि केटी पनि तिनजना देखायो त्यहाँ। त भनेदेखि तिनीहरूले फेरि मैले पश्चाताप गरौँ भनेर भन्नु सकिनँ, किन उनीहरू गएर अब पास्टर सुनिहाल्छ। पहिला एउटा छोरीलाई नाम सोद्धाखेरि मैले त्यो गाली खाएँ, नाम परिवर्तन गर भन्दा। त भने फेरि पवित्र आत्मामा चाहिँ नजा भनेर भन्नुभयो, अनि म गइनँ त्यहाँदेखि छोडिदिएँ। अब नामको बारेमा अब त्यो कुरा भयो, के भयो त थाहा भयो तपाईँलाई? सर्प दियाबलस आएर जवानमाथि हेरेको देखेको थियो, जवानहरू फटाफट अन्य जातिमाथि पहिला हुन थाल्यो, जान थाल्यो। उत्पत्ति 1को ए उत्पत्ति 2:3मा आदम र हवालाई गिराउनु साफै आएको थियो, प्रभु येशूलाई गिराउनु पनि साफै आएको थियो। लुका 4:4 गएर हेर्नुहोस्, 4:8-12मा येशूलाई मलाई।